नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, लामो समयको आरोप प्रत्यारोप र वाद विवादपछि सरकारले चैत 28 गते प्रकाश अर्याललाई नेपाल प्रहरीको 25औं आइजिपीमा नियुक्त गर्यो। तर आइजिपीका अर्का दावेदार नवराज सिलवाललाई यो कुरा पटक्कै चित्त बुझेन र उनी फेरि अर्यालको नियुक्ति विरुद्ध अदालत गए। उनले दायर गरेको रिटमा अदालतले अन्तरिम आदेश त जारी गरेन, तर वैशाख 19 गते पूर्ण इजलासबाट फैसला दिने बताएको छ। तर सोमबार अकस्मात डीआईजी सिलवाललाई प्रहरीले नै पक्राउ गर्यो। डीआईजी सिलवालले बढुवाको नम्बरमा कृत्य गरेको आरोप उनलाई लागेको छ। आखिर किन डीआईजी सिलवाल पक्राउ परे अनि के हो उनीसँग जोडिएको कीर्ते काण्ड? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
सर्वोच्च अदालतले नेपाल प्रहरीका डीआईजी नवराज सिलवाललाई थुनामुक्त गरेर सोमबार नै यथाशीघ्र अदालतमा हाजिर गराउन आदेश दिएको छ।
होइन, मेरो कानुन व्यवसायी शम्भु, वरिष्ठ अधिवक्ता शम्भु थापाको घरमा कन्सल्टेसन गरिरहेको थिएँ। त्यहीँ नै प्रहरीहरूको झुन्ड आएर जबरजस्ती मलाई कुनै चार्ज पनि छैन, कुनै पक्राउ पुर्जी पनि छैन, जबरजस्ती मलाई समातेर चाहिँ हेडक्वार्टरमा लिएर गयो। मेरो कानुन व्यवसायी शम्भु, वरिष्ठ अधिवक्ता शम्भु थापा पनि मसँगै जानुभयो। र यसरी एउटा हामीले कल्पना गरेको डेमोक्रेसीमा सर्भिङ डिआइजीलाई कुनै चार्ज बिना, कुनै पक्राउ पुर्जी बिना जसरी जबरजस्ती लगेर चाहिँ बयान लिने, मेरै विपक्षी जोसँग म लडिरहेको छु उसैले पक्राउ गर्ने, उसैले बयान लिने, परपञ्च मिलाउने र फसाउने किसिमबाट जुन प्रकारको गतिविधि भएको छ, यसले हाम्रो डेमोक्रेसीको खिल्ली उडाएको छ। यो बडो दुःखद हो कि एउटा सर्भिङ सिनियर पुलिस अफिसर जो चाहिँ कोर्टमा जसको कोर्टमा मुद्दा सबजुडिस छ, त्यो मुद्दालाई प्रभावित पार्ने गरिकन यसरी यो खालको चाहिँ गतिविधि हुन्छ भने यो डेमोक्रेसीमाथिको ठुलो खेलबाड हो। यसबाट मलाई अत्यन्त दुखी बनाएको छ। र यो खालको नमुना हामीले पेस गर्न खोजेको, यो पुलिसिङ हामीले यस्तो बनाउन खोजेको होइनौँ। पुलिसिङ भनेको अकाउन्टेबल पुलिसिङ बनाउन खोजेको, हामीले रुल अफ ल मान्ने पुलिसिङ बनाउन खोजेको। मैले जीवनभर कानुनको मर्यादा राखेँ, कानुनको परिपालना गरेँ, जीवनभर मैले न्याय दिने काम गरेँ र मैमाथि यसरी अन्याय थोपरिने जुन खालको चाहिँ क्रियाकलाप भएको छ, यो अत्यन्त दुःखद घटना हो। र यसबाट करोडौँ नागरिकहरू जसले चाहिँ यहाँ रुल अफ लको लागि, कानुनी सर्वोच्चताको लागि लडे र डेमोक्रेसी ल्याए, उनीहरूलाई दुखी बनाएको छ भन्ने मलाई लाग्छ।
आफूलाई पक्राउ गरिएको भन्दै सर्वोच्च अदालतमा दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमा प्रधान न्यायाधीश सुशीला कार्कीको इजलासले उक्त आदेश गरेको हो। सर्वोच्चका रजिस्ट्रार र वरिष्ठ अधिवक्ता शम्भु थापाको जमानीमा उनलाई थुनामुक्त गरी जहाँ राखिएको भए पनि तुरुन्तै अदालतमा उपस्थित गराउन आदेशमा भनिएको छ।
उहाँ चाहिँ मेरो घरमा आउनुभयो होइन, मेरो घरमा आइसकेपछि त्यही मुद्दाको छलफल भयो, त्यही क्रममा लिएर उहाँलाई जाँदाखेरि म पनि सँगै गएँ। फैसला आदेश भयो, त्यसपछि सर्वोच्चमा बुझाउने भनेर हामी सँगै निस्क्यौँ। उहाँ चाहिँ पुलिसको भ्यानमा आउनुभयो, म चाहिँ आफ्नै गाडीमा आउँदाखेरि अहिले बुझाउन ल्याइएन। अब अहिले कोही पनि सम्पर्कमा हुनुहुन्न। अब यो त केही अहिले भन्न सकिँदैन। उहाँलाई चाहिँ दिएको मुद्दाको सम्बन्धमा होइन बयान लिन बोलाएको रहेछ, त्यही हो, दिएका कागजहरूको सम्बन्धमा बोला।
सोमबार दिउँसो सिलवालका तर्फबाट अधिवक्ता पूर्णप्रसाद राजवंशीले सर्वोच्चमा रिट दायर गरेका थिए। उनको रिटमा सिलवाललाई पक्राउ नगर्न आदेश माग गरिएको थियो। यसअघि छानबिनका लागि भन्दै प्रहरीले सिलवाललाई घरबाट प्रहरी प्रधान कार्यालय नक्साल लगिएको थियो। केही प्रहरी आएर सिलवाल बसेको ठाउँबाट उनलाई लिएर गएका थिए।
बहालवाला डीआईजीलाई तपाईँ बिना आरोप, बिना अपराध, बिना पुर्जी गैर कानुनी गिरफ्तार गर्नुहुन्छ भने सर्वसाधारणलाई के गर्नुभएको होला तपाईँहरूले? वर्दीधारी डीआईजी तपाईँ गिरफ्तार गर्नुहुन्छ झोक चल्यो भने कस्तो झोक हो? बाँच्न पाउनु पर्यो नि हजुर जनताले, सरकार बाँच्न पाउनु परेन? जनताको के भएको होला हालत, कस्तो भएको होला हालत? यस प्रकारका क्रियाकलाप तत्काल सच्याउन, यो घटना पनि तत्काल सच्याउन, यस्ता क्रियाकलाप आइन्दा नगर्न, गैर कानुनी ढङ्गले नचल्न, असंवैधानिक कानुन हातमा लिने काम सरकारले नगर्न सरकारलाई सुझाउन पनि चाहन्छु र सचेत पनि गराउन चाहन्छु।
अब अदालतको आदेश आजै छोडिदिनु भन्ने छ। नवराजजीलाई सर्वोच्च अदालतको गाडीबाटै लगेको हामीले देख्यौँ र म पनि एकछिनको गाडीमा आदेश लिएर सँगै गएको थिएँ। मलाई बालकुमारी पुलमा लगेर जबरजस्त निकालिदिए। त्यहाँबाट नवराजजीलाई कता लग्यो अहिलेसम्म थाहा छैन। अदालतको आदेश आएपछि पञ्चायतकालमा पनि यस्तो हुँदैन थियो। सन्दर्भ आज लोकतन्त्र दिवसको दिन सरकारले र नेपाल प्रहरीले लोकतन्त्रको धज्जी उडाएको छ, संविधानको धज्जी उडाएको छ र स्वतन्त्र न्यायपालिकाको मर्यादा र गरिमामाथि यसले हदैसम्मको प्रहार गरेको छ। त्यसैले पञ्चायतमा नहुने घटना आज घटेका छन्। हामी ज्यादै दुखित छौँ। उहाँलाई अविलम्ब रिहा गर्नुपर्छ। उहाँ अहिले कहाँ हुनुहुन्छ भन्नेसम्म पनि हामीलाई थाहा जानकारी छैन।
सिलवालको किर्ते नम्बर काण्ड के हो? आइजिपीका दावेदार मध्येका एक सिलवालले तत्कालीन अर्का डीआईजी प्रकाश अर्यालको कार्य सम्पादन मूल्याङ्कनको कागजात किर्ते गरी त्यसमा आफ्नो नाम राखेर अदालतलाई पेश गरेको पाइएको भन्दै सरकारले सरकारी कागजात किर्तेको मुद्दामा कारबाही गर्ने तयारी गरेको थियो। बयानका लागि जाने कि भन्ने बारे कानुनी परामर्श गरिरहेका बेला उनलाई प्रहरीले नै प्रक्राउ गरेको थियो। सिलवाललाई लिन 2 नम्बर गणका एसपी सोमबार बिहानै उनको घरमा पुगेका थिए। त्यहाँ उनी नभेटिएपछि उनको खोजी तीव्र पारिएको थियो। बिहान 9:45 बजे अधिवक्ता शम्भु थापाको घरमा भेटिएपछि उनलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। प्रहरीले भने वरिष्ठ अधिवक्ता थापा गिरफ्तार गरेको नभई सिलवालले आफ्नो कानुन व्यवसायीका रूपमा साथमा लगेको बताएको छ।
मैले आफूले कुनै पनि कानुनको उल्लङ्घन गरेको छैन। म कानुनको रखवाला गर्ने मान्छे हो, म कानुनको कार्यान्वयन गर्ने मान्छे हो। मैले मेरो जीवनभर कहिले पनि कानुनभन्दा बाहिर गएर काम गरेको छैन। मैले यदि त्यस्ता कागजपत्रहरूमा केही गोलमाल भएछ भने कसले जिम्मेवारी ल्याएको छ, जिम्मेवारी लिने मान्छे नै जिम्मेवार हुनुपर्छ। त्यो कसरी लिक भएको छ, के लिक भएको छ भन्ने कुरो त सम्बन्धित इन्भेस्टिगेसन त सम्बन्धित जिम्मेवार व्यक्तिहरूसँग गर्नु पऱ्यो नि। मलाई म बाहिरको मान्छे जहाँ चाहिँ पुरा मिडियाहरूमा सबै कुरा आइरहेछ, अब त्यस्ता कुराहरूलाई चाहिँ लिएर उहाँ ठिक छ, त्यो पनि उहाँहरूले मलाई सोध्न सक्नुहुन्छ, सोध्न सकिन्छ, त्यो एउटा ड्यु प्रोसेसमा सकिन्छ नि। तर चाहिँ एउटा ठुलो अपराधै गरेको जस्तो गरिकन किडन्याप शैलीबाट लिएर गएर त्यो पनि सर्भिङ पुलिस अफिसरलाई कुनै पक्राउ पुर्जी पनि छैन, कुनै चार्ज पनि छैन, त्यसरी जबरजस्ती लिएर गएर चाहिँ नि विभिन्न किसिमका चाहिँ नि कागजहरूमा सही गराउने, मान्छेहरूलाई मेरो विरुद्धमा विभिन्न किसिमका स्टेटमेन्टहरू लिन लगाउने र फ्रेम गर्ने र एउटा चाहिँ असल नागरिक र असल प्रहरी अधिकृतलाई यसरी फ्रेम गर्ने जुन ढङ्गको चाहिँ नि क्रियाकलाप हो, त्यो पनि मेरै विपक्षीहरूबाट, जसको विरुद्ध म सर्वोच्चमा लडिरहेको छु, तिनीहरूले नै आफै अनुसन्धान गर्ने, आफ्नै टोली, आफ्नो मान्छेहरूको टोली बनाउने, आफै फ्रेम गर्ने, यो कहाँको चाहिँ नि रुल अफ ल हो?
2 साता अघिसम्म डीआईजी सिलवाल प्रहरी महानिरीक्षक बन्ने दौडमा थिए, तर सोमबार बिहानै उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। प्रकाश अर्याल प्रहरी महानिरीक्षक बने लगत्तै सिलवालमाथि प्रहरीले नै निगरानी गरेको थियो। सरकारले डीआईजी अर्याललाई प्रहरी महानिरीक्षकमा बढुवा गरेपछि सिलवालले मन्त्री परिषदको निर्णय स्वीकार गरेनन्। उनले आइजिपी अर्यालले बोलाएको बैठक समेत बहिष्कार गरेपछि सिलवाललाई कारवाही गर्नुपर्ने माग प्रहरी भित्रैबाट सुरु भएको थियो। सिलवालले अर्याललाई आइजिपी बनाउने निर्णय खारेजीको माग गर्दै र आफूलाई प्रहरी प्रमुख बनाउन माग गर्दै सर्वोच्च अदालत गएका छन् र उनको मुद्दाको अन्तिम निर्णय वैशाख 19 गते पूर्ण इजलासबाट गर्ने तयारी अदालतले गरिरहेको छ। प्रहरी संगठनमा रहेर बैठक बहिष्कार गर्नु र सरकारको निर्णय विरुद्ध मुद्दा मामिलातिर लाग्नु डीआईजी सिलवालको गल्ती भएको प्रहरीभित्रै आवाज उठ्न थालेको थियो। मन्त्री परिषदले सर्वोच्चको आदेश अनुसार नै कार्य सम्पादन मूल्याङ्कनको हिसाब गरेको थियो र प्रकाश अर्याल पहिलो नम्बरमा भएकाले उनलाई नै आइजिपी बनाइएको थियो। प्रधानमन्त्री कार्यालयका सचिव, तत्कालीन निमित्त प्रहरी प्रमुख सहित 5 जनाले लोकसेवा, गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयमा रहेको कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी कागजात पत्र भएको सिलबन्दी खोलेर डीआईजीका 4 दावेदारको नम्बर जोडेका थिए। त्यसबेला प्रधानमन्त्री कार्यालयमा समितिले सिलबन्दी पोका खोलेको थियो र त्यही कार्य सम्पादन मूल्याङ्कनको नम्बर जोडिएको थियो। त्यसमा सिलवाल भन्दा अर्याल अगाडि देखिएपछि उनलाई सरकारले आइजिपी बनाएको थियो। तर सिलवालले सर्वोच्चले कार्य सम्पादन मूल्याङ्कनमा आफू अगाडि रहेको दाबीसहित रिट हाले। डीआईजी जयबहादुर चन्दलाई आइजिपी बनाउने सरकारको निर्णय खारेज गरेको फैसला सुनाउने क्रममा सर्वोच्चले कार्य सम्पादन मूल्याङ्कनमा पहिलो नम्बरमा सिलवाल देखिएको उल्लेख गरेको थियो। कसरी भयो किर्ते? सरकारले कार्य सम्पादन मूल्याङ्कनको नयाँ हिसाब निकालेर प्रकाश अर्याललाई आइजिपी बनायो। त्यसबेला नै सर्वोच्च परिसरमा हल्ली खल्ली सुरु भइसकेको थियो। सिलवालले आफै रिट लिएर पुगेपछि त्यसले तनाव मात्र बढाएन, अङ्क जोड्न सर्वोच्चले जानेन कि सरकारले जानेन भन्ने प्रश्नको जवाब दिनुपर्ने भयो।
तर डीआईजी सिलवालको दोस्रो रिटको प्रारम्भिक सुनवाईमा सर्वोच्चले उनको दावी गरेन। सर्वोच्चले सिलवालको माग दावी अनुसार अन्तरिम आदेश दिएन र चारैजनाको कार्य सम्पादन मूल्याङ्कनको सक्कल फाइल बुझाउन भन्यो। सर्वोच्चले जब सक्कल खोज्यो तब डीआईजी सिलवाल स्वयंमाथि किर्ते गरेको आशंका बढायो। त्यही आधारमा मन्त्री परिषदले सिलवालमाथि छानबिन गर्नुपर्ने निष्कर्ष निकाल्यो र गृह मन्त्रालयले डीआईजी विजय कुमार भट्टको नेतृत्वमा छानबिन समिति बनाएको छ। यो समितिले सोधपुछका लागि सिलवाललाई बोलाएको थियो, तर उनले अटेर गरेर बसिरहेका थिए। बयानका लागि नआएको भन्दै प्रहरीले उनलाई सोमबार बिहान अधिवक्ता शम्भु थापासँग कानुनी परामर्श लिइरहेका बेला नियन्त्रणमा लिएर प्रहरी मुख्यालय नक्साल पुर्याएको थियो।
यो सर्वोच्चमा विचाराधीन रहेको मुद्दा त्यो सर्वोच्चले डकुमेन्ट हेरेको छ। योभन्दा अगाडि नै सर्वोच्चले मलाई न्याय दिइसकेको छ। चारजना मध्येमा म सबभन्दा कार्य सम्पादन मूल्याङ्कन, ज्येष्ठता, पुरस्कार, विभूषण लगायत र योग्यतम भनेर मलाई तोकिसकेको अवस्था छ। र यसमा के कस्तो छ भन्ने कुरो त सर्वोच्चले हेर्ने हो। सर्वोच्चको न्यायालयको विषयवस्तु नि, यो न्यायालयले हेरिरहेको विचाराधीन रहेको विषयवस्तुलाई बिचमा इन्टरभेन्सन गरेर अनुसन्धान गर्ने नाउँमा यसरी चाहिँ अदालतको अवहेलना गर्ने, रुल अफ ललाई नमान्ने, कानुनको सर्वोच्चतालाई नमान्ने खालको अभ्यास कुनै व्यक्तिहरूबाट, कुनै खालका चाहिँ समूहहरूबाट जुन भइरहेछ, दुःख।
अर्यालको नियुक्ति बदरको माग दावी गर्दै निवेदन दिने क्रममा अर्कै कार्य सम्पादन मूल्याङ्कनको अर्कै कागज पेश गरेको सरकारी अधिकारीहरूको दावी छ। यतिसम्म कि सिलवालले सर्वोच्चमा पेश गरेको फाइलमा प्रकाश अर्यालको फाइलबाट आफ्नो नम्बर बढाएको आरोप छ र यसै विषयमा अहिले छानबिन भइरहेको छ। कार्य सम्पादन मूल्याङ्कनको फाइल कसैले पनि राख्न नपाउने भए पनि सिलवालले आफ्नो मात्र नभई अर्यालको समेत फाइल राखेको र व्यक्तिगत फाइल मिडियालाई बाँडेको सरकारको आरोप छ। तर किर्ते गरेको आरोपमा छानबिन भोगिरहेका सिलवाल निर्दोष छन् कि दोषी भन्ने कुरा अनुसन्धान सुरु मात्रै भएको छ भने प्रहरीले यसबारे मुख खोलेको छैन। चेन अफ कमान्ड पनि तोडे। सिलवालले पछिल्लो पटक प्रहरीको चेन अफ कमान्ड समेत तोडेको आरोप खेपिरहेका छन्। अर्याललाई सरकारले आइजिपी बनाएपछि जयबहादुर चन्दले सहज रूपमा स्वीकार गरे पनि सिलवालले स्वीकार गरेनन् र उनी अदालत गए। आइजिपीले बोलाएको बैठक बहिष्कार गर्ने र प्रहरी संगठनको अनुशासनमा बसेको व्यक्ति वकिलहरूको पछि लागेर मुद्दा मामिलामा दौडने कार्यले चेन अफ कमान्डमाथि असर पारेको भन्दै उनीमाथि कारबाहीका लागि महानिरीक्षक अर्याललाई दबाब बढेको थियो। नेपाल प्रहरीका नवनियुक्त महानिरीक्षक प्रकाश अर्यालले बोलाएको प्रहरी समन्वय समिति पीसीसी को बैठकमा डीआईजी नवराज सिलवाल उपस्थित भएनन् भने चन्द औपचारिक ड्रेस बिना नै कोट पाइन्टमा देखिएका थिए। अर्यालको स्वागतमा प्रहरी प्रधान कार्यालयमा विशेष कार्यक्रम गरिएको थियो। सिलवाल भने पीसीसी मिटिङ छाडेर सरकारको निर्णय विरुद्ध अदालत पुगेका थिए।
दर्शकवृन्द, उपेन्द्र कान्त अर्यालले अवकाश पाएसँगै सरकारले आइजिपीमा जयबहादुर चन्दलाई नियुक्त गरेको थियो, तर अदालतले उनको नियुक्तिलाई खारेज गरेसँगै बढुवा समितिको बैठक बसेर नयाँ आइजिपी नियुक्त गरिएको हो, जहाँ सिलवालको भन्दा अर्यालको नम्बर बढी देखिएको बताइएको छ। आखिर प्रहरीमा किन यस्तो राजनीति भइरहेको छ? हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज 20 हुनुहुन्छ तपाईँ र हामी आइजिपीका दावेदार रहेका नवराज सिलवाल पक्राउ परेको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ आखिर प्रहरीमा किन यस्तो अस्वस्थ प्रतिस्पर्धा चलिरहेको छ। अब त्यही सन्दर्भ।
सरकारले तमासा त देखायो देखायो, आइजिपी नियुक्तिमा तमासा देखायो। सरकार आफू कार्य सम्पादन मूल्याङ्कन फेरफार गर्छ, आरोप अन्यत्र मोड्छ। म यति साह्रो तल नझर्न सरकारलाई सुझाव दिन चाहन्छु, सचेत गराउन चाहन्छु। यति साह्रो झर्नुपर्ने केही पनि छैन। एउटा पुलिस काँधमा हालेर अर्को पुलिसलाई रोकेर अर्कोलाई छेकेर कहीँ पुगिने होइन। यो डेमोक्रेसी कहीँ पुर्याइने कुरा पनि होइन। एउटा यदि कसैलाई पुलिसको इन्सपेक्टर जेनरलले आइजिपीले चुनाव जिताउँछ भन्ने भ्रम छ भने त्यो नपाले पनि हुन्छ। अहिलेको जमानामा फोर्स प्रयोग गरेर केही गर्छौँ भन्ने नसोचे पनि हुन्छ।
प्रहरी प्रमुखमा बढुवा हुँदा निरन्तर विवाद हुँदै आएको छ। आफ्नो स्वार्थ अनुकूल व्यक्तिहरूलाई ल्याउनका लागि नै राजनीतिज्ञहरूले यस्तो ठाउँ राखेका हुन्। कंग्रेस, एमाले र माओवादी तिनैवटा ठूला पार्टीका नेताहरूले आफू अनुकूल व्यक्ति ल्याउनका लागि कानूनलाई नै खोक्लो बनाएका कारण यस्तो प्रवृत्ति दोहोरिएको हो र यस्तो कमजोर संयन्त्र बनिरहेको दोष राजनीतिज्ञलाई नै जान्छ। खास गरी प्रहरी सेवामा लागू हुने 30 वर्ष सेवा अवधि गणनाका कारण यो विवाद भइरहेको छ।
नेपाल प्रहरीको वृत्ति विकास सम्बन्धी मुद्दा नयाँ नभई स्पष्ट कानुनी व्यवस्था हुनुपर्छ भन्दै 2046 सालपछि चल्दै आएको बहसको विषय हो। अहिलेसम्म यो बहस चल्दै सेलाउँदै आएको छ। आफ्ना निहित स्वार्थपूर्तिमा ध्यान दिएको राजनीतिक नेतृत्वले प्रहरीको वृत्ति विकासलाई ऐनमा लिपिबद्ध नगरी सबै व्यवस्था प्रहरी नियमावलीमै राख्न खोजेको थियो। सरकार फेरिएपछि नियमावली संशोधन गर्ने क्रममा सेवाबाट अवकाशका लागि 30 वर्ष अवधिको अनिवार्य व्यवस्था गरियो। प्रहरी प्रमुखहरूले 30 वर्ष सेवा अवधि हटाउने प्रयास गरे, ऐन संशोधनका लागि पहल गरेनन्। खुला प्रतिस्पर्धाबाट छनौट गरिने प्रमुख पद प्रहरी निरीक्षक इन्सपेक्टरमा भर्ना हुने हरेकको सपना नेतृत्वमा पुग्ने हुन्छ। तर अहिलेको बढुवा प्रणालीमा प्रहरी निरीक्षकमा भर्ना हुनेहरूलाई प्रहरी नायब उपरीक्षक डीएसपी बन्न कम्तीमा 12 वर्ष र डीएसपीबाट प्रहरी उपरीक्षक एसपी हुन कम्तीमा 10 वर्ष लाग्छ। यो अवधिमा एसपी हुनेहरूलाई प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी हुन कम्तीमा 5 वर्ष लाग्ने गर्दछ। सरासर बढुवा हुँदा पनि एसएसपी हुँदासम्म 26-27 वर्ष बितिसकेको हुन्छ। त्यसपछि 30 वर्ष सेवा अवधि सकिन लाग्यो भन्ने पिरलो हुने गर्दछ। प्रहरी नियमावली 2049 लागू हुनुअघि नेपाल प्रहरीमा सेवा अवधिको प्रावधान थिएन। उमेर हद या पदावधिका आधारमा अवकाशमा आउने व्यवस्था थियो। त्यो अवस्थामा गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले नियमावलीमा सेवा अवधिको व्यवस्था थपेर पञ्चायतकालीन प्रहरी अधिकृतहरूलाई हटाइदियो। बहुदलले बनाएको आइजिपीलाई थप 2 वर्ष पदावधि थप्ने व्यवस्था पनि गरियो। अनि राजनीतिक नेतृत्वसँगको समझदारीमा अन्य पदमा पनि 2 वर्ष पदावधि थप्ने अभ्यास थालिएको थियो। 2065को संयुक्त सरकारमा गृहमन्त्री बनेका वामदेव गौतमले प्रहरी नियमावली संशोधन गरेर 30 वर्ष सेवा अवधिलाई अनिवार्य गरेपछि सुरु भएको पक्ष विपक्षको बहस अहिले पनि जारी छ। यसका पक्षधरहरू यो व्यवस्थाले नयाँ पुस्ताले अवसर पाउने तर्क गर्छन् भने विरोध गर्नेहरू प्रहरीमा परिपक्व नेतृत्व नै नआउने बताउँछन्। त्यसयता वृत्ति विकास योजना तय गर्ने प्रयास नभएका होइनन्, तर सेवा अवधिकै कुराले त्यसलाई निष्कर्षमा पुग्न दिएको छैन। कुबेर सिंह राणा आइजिपी हुँदा निकै अगाडि बढेको योजना आखिर त्यसै सेलाएर गयो। राणाको कार्यकालमा सबै दर्जामा भर्नादेखि अवकाशसम्मको योजना बनाउने खाका बनेको, डीआईजीसम्मलाई 58 वर्ष उमेर हद तोक्ने, एआईजी 2 वर्ष र आइजिपीको 3 वर्ष पदावधि तोक्ने गरी छलफल भएको थियो। तर 30 कि 32 वर्ष भन्ने विवादले त्यो प्रयासलाई पनि टुङ्गोमा पुग्न दिएन। सेवा अवधिको प्रावधान कतिसम्म विवादित छ भने हरेक ब्याजले 30 वर्ष लागू गर्दा वा हटाउँदा आफू नेतृत्वमा पुग्न सकिन्छ वा सकिन्न भनेर हेर्छ र आफू प्रतिकूल देखे त्यसलाई असफल बनाउने खेलमा लागिहाल्छ। अनि नेतृत्वमा पुग्नेहरू समेत 52-53 वर्षको उमेरमै रिटायर हुन्छन् र यही कारणले गर्दा नेपाल प्रहरीमा राजनीतिकरण हुँदै आएको छ र जसको कारण अहिले यो विवाद छताछुल्ल भएको छ।
दर्शकवृन्द, आफू अनुकूल प्रहरी प्रमुख नियुक्ति गर्ने नेताहरूकै कारण पछिल्लो पटक क्रमशः प्रहरी संगठन कमजोर हुँदै गएको छ र यस पटकको आइजिपी नियुक्तिमा पनि अदालत र सरकार मध्ये एक त दोषी छँदैछ, किनकि अदालतमा पेश भएको र सरकारले दिएको नम्बर फरक परेको बताइएको छ, तर यसको स्वतन्त्र पुष्टि अझै भइसकेको छैन। यस्तो अवस्थामा जसरी यसपटक आइजिपी नियुक्तिमा लफडा भयो, यो प्रवृत्ति नदोहोरिनका लागि सरकारले दरिलो कानुनी व्यवस्था गर्न जरुरी छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।